त्यो यस्ता त्यसको के भन्छ पाटा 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 हुन्छ, उसको त्यो ठाउँ अनुसारको पाटा हुन्छ। कसै सानो सिलिक्क परेको हुन्छ, कसै ठुलो हुन्छ, कसै कस्तो चेप्टो पनि हुन्छ, कसै कस्तो कस्तो उसको त्यो ठाउँ अनुसारको उसको सेपमा ऊ फ्रेम्ड हुन्छ दारिम। त पुजारीको जुन चाहिँ वस्त्रमा पनि घन्टी दारिम घन्टी दारिम घन्टी दारिम गरेर त्यहाँनिर सुनको घन्टी सुनको दारिम त्यो फेरामा लगाइएको हुन्थ्यो। त त्यो चाहिँ किन चाहिँ घन्टी दारिम घन्टी दारिम भन्दाखेरि चाहिँ घन्टी र दारिम सायद छोपिँदाखेरि चाहिँ त्यो आवाज आउँथ्यो, घन्टी बज्थ्यो। अनि पुजारीले भित्र चाहिँ पुजारी चाहिँ जिउँदै रहेछन् है, भित्र सेवा गर्दै रहेछन् भनेर चाहिँ बाहिर बस्ने मान्छेलाई थाहा हुन्थ्यो है। तर त्यो घन्टी चाहिँ बज्न छोडेपछि चाहिँ डर हुन्थ्यो, कहीँ पुजारीले चाहिँ त्यो के भन्छ मतलब ठिकसँगले त्यो पवित्र महापवित्र स्थानभित्र प्रवेश नगरेको कारणले गर्दा है परमेश्वरको क्रोध उहाँमाथि भड्केर उहाँभित्र मर्नुभयो भन्ने थाहा हुन्थ्यो, भन्ने डर हुन्थ्यो। र उहाँको खुट्टामा चाहिँ यस्तो एङ्कलमा चाहिँ डोरी लगाइएको हुन्थ्यो भन्छ। कति डरलाग्दो कुरा है, तपाईँ हामीलाई सजिलै हामी पाउँछौँ। अनि त्यो डोरीबाट चाहिँ घिसारेर चाहिँ के गर्नु पर्थ्यो, निकाल्नु पर्थ्यो। महापवित्र स्थानबाट चाहिँ उहाँलाई चाहिँ घिसारेर चाहिँ निकाल्नु पर्थ्यो। भित्र पस्ने त कुरै आउँदैन, अरू कोही पस्दैन। सालमा एकपल्ट महापुजारी पस्नुहुन्थ्यो। त्यही पनि त्यो घन्टी दारिम एक आपसमा त्यो टिङ टिङ गर्ने आवाज भित्रबाट नआएसम्म, आइन्जेलसम्म चाहिँ ओके, आउन छोड्यो भनेपछि चाहिँ अब भित्र चाहिँ अब केही खतरा भएछ। त्यहाँदेखि चाहिँ त्यो खुट्टा डोरीबाट तान्नुको लागि चाहिँ डोरी लगाइन्थ्यो भन्ने त्यस्तो पनि छ। त त्यो दारिम किन त्यहाँनिर कुरा गरिएको छ है, बाइबलमा दारिमको कुरा किन गरिएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ अघि हामीले पढिरहेका थियौँ नि है, कति एफिसी
हजुर, 5:22 21 पनि।
5:20 पढ्नुहोस् त।
उहाँमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ।
हजुर, टम्म मिलेर हजुर बढ्दै जान्छ। इङ्ग्लिसमा भाइ बहिनीहरू कसैको पनि दिदीबहिनीको पढ्नुहोस् इङ्ग्लिस 5 को कति भन्नुभयो?
2:21,
एफिसी है,
एफिसी 2:21।
एफिसी एकछिन पर्खिनुहोस्, मैले पनि भेटेको छुइनँ।
In whom all the building fitly framed together groweth unto an holy temple in the Lord.
हजुर हजुर, fitly framed together and holy temple unto the Lord. फेरि पढ्दैछु अलिकति।
In whom all the building fitly framed together groweth unto an holy temple in the Lord.
हजुर हजुर हजुर, In the Lord. र तपाईँ हामीलाई यो मण्डली चाहिँ हामी एउटा दारिमको दाना सम्झौँ। तपाईँ हामी चाहिँ एक एकवटा दारिमको उयो सम्झौँ, दाना जस्तो सम्झौँ है। यस कारणले गर्दाखेरि है त्यो दारिमको जुन चाहिँ खोल छ नि, त्यसभित्र चाहिँ तपाईँ हामी है एकदमै है आफ्नो आफ्नो जग्गामा तपाईँ हामी फिटिङ है भेटाइएको छौँ कि त है, छौँ कि त, अनि मात्रै चाहिँ हामीले यो रोटी दाखमद्यदेखि चाहिँ के गर्नु सकिन्छ, खान सकिन्छ है। नत्र चाहिँ है फ्रेमको कुरा गरेँ नि है, फिटली फ्रेम टुगेदर, त्यो फोटो चाहिँ फ्रेममा हाल्दाखेरि चाहिँ काट्नुपर्छ नि है, काटेर चाहिँ सट्टै गरेर ठिक्क बनाएर हाल्नुपर्छ है। त्यो काटिनु चाहिँ तपाईँ हामी के तयारी छौँ है? यदि तपाईँ हामी त्यो काटिनुको लागि तयारी छौँ भने चाहिँ तपाईँ हामी रोटी दाखमद्यदेखि खाँदा हुन्छ है। त्यो काटिनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कैँचीले स्याप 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 काट्नु पऱ्यो होइन, अनि त्यो फ्रेममा चाहिँ टक्क हाल्नु पऱ्यो है, अगाडि ऐना हुन्छ, त्यहाँदेखि त्यो फोटो लगाउनु पऱ्यो, अनि पछाडिबाट काँटी ठोक्छ या के गर्छ होइन। त त्यो फोटो जस्तो चाहिँ तपाईँ हामी हो। अनि काटिनु पर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ हामीलाई आउने दुनियाँभरको है के के हुनसक्छ है, तपाईँ हाम्रो प्राणलाई काट्ने कुराहरू है, प्राणलाई चुब्ने कुराहरू के के चाहिँ होला है, भनाइ होला, खेदो होला, निन्दा होला है, घटी कमी होला, कसैलाई कसैलाई है के भन्छ अब त्यो त नेगेटिभ कुराहरू मात्रै बताएँ मैले है तपाईँहरूलाई। तर पोजिटिभली पनि तपाईँ हामीलाई, तपाईँ हाम्रो प्राणको विरुद्धमा लडाइँ गर्ने, वार गर्ने कुराहरू हुन्छ है। जस्तै त्यो खमिर लगाएको जुन चाहिँ डो हुन्छ नि, त्यो डो चाहिँ सानो हुन्छ नि है, त्यो भट्टीभित्र हालेपछि त्यो चाहिँ फुलेर कत्रो हुन्छ नि होइन, ठुलो हुन्छ। त त्यसलाई चाहिँ हामी पोजिटिभपट्टिबाट बुझौँ न है, त्यो चाहिँ अब साइजभन्दा बाहिर गएको कुरा गरौँ न अब है। त साइजभन्दा सानो भयो भने पनि भएन होइन, साइजभन्दा बाहिर गयो भने पनि भएन। गर्दाखेरि तपाईँ हाम्रो आत्मिक जीवन चाहिँ है फिटली फ्रेम टुगेदर हुनुपर्ने कुरा चाहिँ वचनले भन्छ। त्यस कारणले गर्दाखेरि है तपाईँ हामी कहीँ त्यो साइजभन्दा बाहिर ओभर साइज बढेर हिँडिरहेका त छैनौँ, अथवा ओभर सानो एकदमै म क्षुद्र म यस्तो उस्तो भनेर प्रभुको काममा केही हात बढाउनु छैन है, म त एकदमै भन्छ क्षुद्र निकम्मा भन्छ, त्यति साह्रो पनि गर्नु हुँदैन है। हामीलाई प्रभुले किङ्स एन्ड प्रिस्ट बनाउनु भएको छ भने त्यति साह्रो पनि हामी के नगरौँ है, अन्डरमाइन नगरौँ आफूलाई है। यस कारणले गर्दाखेरि त्यो साइज जो हुनुपर्ने जो फिटिङ साइज छ नि, त्यो साइजमा चाहिँ तपाईँ हामी छौँ कि छैनौँ? छैनौँ नै होइन, छैनौँ नै, यो कुरा त थाहा छ। तर त्यो कैँची, त्यो के भन्छ, डायमन्डलाई, त्यो जमलाई है, त्यो घिस्ने एउटा मेसिन हुँदो रहेछ नि है। उता पानी तप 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 चुहिरहेको हुन्छ, अनि त्यो मेसिन घुमिरहेको हुन्छ, अनि त्यो एउटा यस्तो ह्यान्डल जस्तो को टुप्पामा चाहिँ त्यो चाहिँ लाख लाख करोड करोडको डायमन्ड चाहिँ त्यहाँनिर त्यो मेसिनको टुप्पाले समात्छ, अनि सिरिरिरिरिरि गरेर चाहिँ त्यो मेसिन घुम्छ, अनि त्यो डायमन्डले चाहिँ सेप पाउँछ। त्यो चाहिँ अब रफ हुन्छ नि, जब अब जमिनमा पाएको डायमन्ड त सेप नढेपको हुन्छ नि त, त्यसलाई चाहिँ त्यो मेसिनले चाहिँ के गर्छ, घिस्छ होइन। घिसेर चाहिँ त्यसलाई चाहिँ टचटक्क त्यो औँठीमा लाग्ने होइन, कता कता लाग्ने, अब ठिक्क साइजको त्यो बनाउने मान्छेलाई चाहिएको हुन्छ। त्यस्तै तपाईँ हामीलाई पनि महान प्रभु परमेश्वरलाई पनि यो मण्डलीमा तपाईँ हामीलाई कुन कुन सेपमा कत्रो कत्रो कस्तो सेपमा चाहिएको छ उहाँलाई मात्रै थाहा छ, मालिकलाई थाहा छ। अनि त्यसरी चाहिँ उहाँले घिच्दाखेरि चाहिँ तपाईँ हामी घिसिँदैछौँ कि घिसिन नै भन्दैछौँ है। तपाईँ हामीलाई नम्र पार्ने कुराहरू परिआउँदाखेरि तपाईँ हाम्रो कस्तो रिएक्सन छ है, कस्तो reaction, how you react, how I react है। फिटली फ्रेम टुगेदर हुनुपर्ने छ नि त। त्यो के भन्छ, दारिमको दानाभित्र त टक्क अडिनु आँट्नु परेको छ नि त। दारिम त फुटाउनु भएन नि त। त्यो दारिमले चाहिँ मण्डलीलाई देखाउँछ, त्योभित्रको एक एकवटा दानाले चाहिँ एक एकवटा विश्वासीहरूलाई देखाउँछ। अनि त्यो कम्पार्टमेन्टहरू हुन्छ त्यहाँभित्र। अब त्यसले के बताउँछ होला, खोजौँ न है तपाईँहरू हामी खोजौँ। अनि त्यहाँ बिचमा पेपर जस्तो होइन के केहरू हुन्छ, कम्पार्टमेन्ट छुट्याउने, त्यसको अर्थ के होला। दारिम त एकदम परमेश्वरको वचनमा एकदम टप लेभलमा आएको एउटा फल हो, यसलाई मजाले स्टडी गर्दा हुन्छ तपाईँ हामीले। त त्यस्तो प्रकारले है त्यो सेपमा आउनुको लागि तपाईँ हामीलाई जो दुःख भइरहेको छ नि, त्यो दुःखलाई तपाईँ हामीले चाहिँ एक्सेप्ट गर्दैछौँ भने चाहिँ रोटी दागस खाँदा भयो हो। अन्त तपाईँ हामीलाई चाहिँ टुप्पीबाट धुवाँ छुट्दैछ भने चाहिँ नखाँदा भयो, किनभने त्यो डायमन्डलाई त्यो मेसिनले घिच्दाखेरि उता चाहिँ तप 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 पानी चुहिरहेको हुन्छ, मेसिन भयङ्कर स्पिडमा घुमिरहेको हुन्छ, अनि त्यो यस्तो ह्यान्डलमा चाहिँ टुप्पामा चाहिँ त्यो क्र्याप्प पक्रेको हुन्छ त्यो ह्यान्डलमा मेसिनले सिरिरिरि घुम्छ। त्यो मालिकलाई चाहिएको छ, उसको दिमागमा छ नि अब कत्रो बनाउँछु भनेर, कस्तो बनाउँछु भनेर चाहिँ मालिकको आफ्नो प्लान छ है। अनि औँठीमा पो लाउने हो कि है केमा कुन चाहिँमा चाहिँ फिटिङ बनाउने उसको विचार छ, अब उसले गर्छ, अब थाल्छ है। त्यस्तै तपाईँ हामीले चाहिँ लु प्रभु मलाई बनाउनुहोस् भनेर तपाईँ हामीले भनिसक्दा नसक्दा त हो सुरु गरिहाल्छ नि प्रभुले। अन्त सुरु गरेपछि अब त्यो घिसिने जग्गामा घिसिनु पर्यो, तासिने जग्गामा तासिनु पर्यो, काटिने जग्गामा काटिनु पर्यो, नम्र हुनु पर्यो। आहा कति साह्रो छ। तपाईँ हामी त घरिघरि फेल हुने मान्छेहरू हो नि त, हो नाइ भनिहाल्ने हो नि त है।
त्यस कारणले गर्दाखेरि यसपालिको है यो के अरे अघि हामीले पढेको सक्न आँट्यो,
नैमा
अघि होइन, अघि नै पढेको हामीले पहिलो कोरिन्थीकै प्रभुबाट पाएकै, फेरि पढिदिनुहोस् त।
हजुर 11। हजुर, किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ।
ज्यू, पाएकै कुरा भनेपछि एकदमै तपाईँ हामी चाहिँ बाहिर चाहिँ जाने कुरै छैन, ट्र्याकबाट बाहिर निस्केर त केही नै हुनेवाला छैन है। तपाईँ हामीले ट्र्याकबाट बाहिर निस्केर धेरै उन्नतिहरू गरौँला, तर नो, त्यो के भन्छ दारिमको जुन चाहिँ दाना हुन्छ नि फल, त्यसको बोक्राहरूबाट तपाईँ हामी बाहिर निस्क्यो भने त युज भएन नि त, युजलेस भइगयो नि त। त्यो दानाभित्रै टक्क हुनु पऱ्यो नि, अनि चाहिँ दारिमको फल भयो त, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दा कति साह्रो छ नि फेरि त्यो दानाहरूलाई सोध्नुहोस् न तपाईँहरूले है, हामी सोधौँ न, हौ साथी कति साह्रो पर्छ हौ यो भित्र बस्नु भन्दाखेरि, आहा हेर्नुहोस् न म चेप्टेर पाटै पाटा भएको छु भन्छ है। त्यो दारिमको दानाहरू है, एक एकवटा दाना तपाईँ केलाउँदै हेर्नुहोस् कि एक एकवटा दानाको आफ्नो आफ्नो पाटा छ, आफ्नो आफ्नो पाटा छ। मतलब उसको त्यस्तो त्यस्तै परिस्थितिहरू होला नि है। कसै चाहिँ सिलिक्क परेको, कसै चाहिँ डोल्लुङ छ, कसै चाहिँ फुटबल जस्तो पनि छ, कसै कस्तो, कसै चेप्टो चेप्टो पनि छ बिचरा। अब त्यो भित्र फिट हुनु साह्रो परेको होला नि। अनि सबै मिलेर चाहिँ एउटा दारिम बनिएको छ है। कति मिठो दारिम, एकदम ब्लड बढाउँछ भनेर तपाईँ हामी किनेर खान्छौँ, कसैलाई लगिदिन्छौँ। त त्यस्तो त्यो जीवनदायक हुनुको लागि, त्यो ब्लड बढाउने हुनुको लागि त त्यसरी अटाएको हुनु पऱ्यो नि त हो। अन्त के तपाईँ हामी त्यसरी अटाएका छौँ है? अटाएका छैनौँ नै। तर के त्यो अटाउने जो फोर्स, जुन चाहिँ फोर्सले चाहिँ तपाईँ हामीमाथि एक्ट अन गर्दैछ नि, त्यो फोर्सलाई चाहिँ तपाईँ हामी कस्तो खालको रिएक्सन छ, कस्तो रिएक्ट गर्दैछौँ तपाईँ हामीले परमेश्वरको त्यो फोर्स है, त्यो मेसिनको त्यो घुमाइमा तप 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 पानी चुँदै त्यो जमलाई चाहिँ के गर्दैछ, पटा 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 बनाउँदै के गर्दैछ, घिच्दैछ, अनि त्यसलाई चाहिँ चम्काउँदैछ है। भरे लास्टमा औँठीमा ठक्क लगाइसक्दा त कम्ती दामी हुँदैन है, त्यसको दाम चाहिँ मिलियन्स एन्ड बिलियन्समा हुन्छ भन्छ है। त्यस कारणले प्रभुले हामीलाई सहायता गरेका हुन् है। र कुरा चाहिँ त्यही हो, पर्फेक्ट खोजेको होइन, पर्फेक्ट खोजेको होइन, परमेश्वरको वचनले पर्फेक्ट खोज्दैन। तर त्यसको के भन्छ, त्यो घिसाइको के भन्छ प्रोसेसमा चाहिँ आफूलाई चाहिँ अर्पेको चाहिँ हुनु पर्यो, त्यति चाहिँ हो। त्यति छ भने खाँदै गर्दा भयो। बुझ्नुभयो? तपाईँ त्यो घिसाइको त्यो पलिसिङको फेजमा हुनुहुन्छ भने ओके, दुःख सुख खाँदा हुन्छ, उँधो पढ्दै जानुहोस्।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो, जुन शरीर तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
ल्याउ खाओ, ज्यू ज्यू सम्झनामा गर। अब एकैचोटि तल 27 पढ्नुहोस्।
यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ वा प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
ज्यू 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 दोषी हुन्छ। उहाँको शरीर र रगतको दोषी हुनु भनेको कति डरलाग्दो कुरा हो है। यस कारणले गर्दा प्रभुले सहायता गरेको हुन्। अन्याय अत्याचार भनाइ खेदो सहेका छैनौँ भने अयोग्यता यही हो भनेर मैले माथि लेखिरहेको छु। भनेको चाहिँ त्यो घिसाइ पिसाइमा तपाईँ हामीले है अलाउ गरिरहेका छैनौँ, त्यसलाई हामीले के भन्छ है, एउटा शब्द छ नि, यिल्ड भन्छ नि, YEILD, yield भन्छ नि। यिल्ड गरिरहेका छैनौँ भने चाहिँ यो यसको योग्यको हामी छैनौँ। यिल्ड भनेको चाहिँ अब के भनौँ भने दिनु आफूलाई, ल मालिक कसरी घिस्छौ घिस है भनेर चाहिँ दिएको हुनु पऱ्यो, अनि चाहिँ खानु पऱ्यो, अनि चाहिँ दोषी हुँदैन। 28
तर मानिसले आफैले जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
जाँचोस् हजुर। अनि तपाईँ हामी त्यो घिसिँदाखेरि त रिसाउने त मान्छे पक्कै हो, रिसाउँछौँ, हामीलाई रिस उठ्छ, जप चल्छ, के के हुन्छ नि, पश्चातापी भएको हुनु पऱ्यो नि, तर तुरन्तै पश्चातापी भएको हुनु पऱ्यो है। कन्डिसन चाहिँ त्यहाँ छ नि। त्यो पानी किन तप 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 छ भन्नुहोस् त, त्यो मेसिन चाहिँ गोलो यस्तो हुँदो रहेछ, अनि त्यो यस्तो ह्यान्डलले ठ्याक्क समातेर चाहिँ जियमलाई चाहिँ त्यो डायमन्डलाई चाहिँ घिच्दो रहेछ है, त्यसलाई सेपमा ल्याउनुको लागि, त्यसलाई चम्काउनुको लागि होइन। त्यो पानीले चाहिँ केलाई देखायो भन्दा चाहिँ अनुग्रहलाई देखायो। त्यो पानी छैन भने त तपाईँको के हुन्छ भन्नुहोस् त, आगो लाग्छ होला नि त होइन। त्यो मार्बल काट्दाखेरि पनि त उता मार्बल काटिँदै जान्छ, पानी सानो पानी दिइरहन्छ नि ब्लेडमा, अनि त्यो पानी छैन भने त त्यो आगो उठिहाल्छ नि होइन, आगो उठ्छ, त्यो ब्लेडै पग्लिहाल्छ नि। त्यस कारणले गर्दाखेरि प्रभु येशू मसीहको रगत है, उहाँको अनुग्रहले चाहिँ त्यो घिसाइ पिसाइमा, त्यो कटाइमा, त्यो फ्रेममा ल्याउँदाखेरि चाहिँ उहाँको दया अनुग्रह चाहिँ तपाईँ हामीलाई चाहिन्छ। त्यसको मतलब चाहिँ तपाईँ हामी पास हुने होइन। त्यो घिसाइ पिसाइमा, त्यो कटाइमा छटाइमा तपाईँ हामी म सक्छु भन्ने कुरै आउँदैन, तपाईँ हामीलाई साह्रो पर्छ। तर त्यतिखेर तुरन्तै उहाँको रगत है को हामीले के गर्नुपर्ने हो, दाबी गर्नुपर्ने रहेछ। हे प्रभु, म कमजोर छु, दुर्बल छु, म सक्दिनँ, तर मलाई सहायता गर्नुहोस् भनेर है तपाईँले आफूलाई यिल्ड गर्दै हुनुहुन्छ भने पनि तपाईँ दुःख सुख खाँदा हुन्छ है। ल म अब यति 29 अलिकति वर्डिङ पनि पढ्नु पऱ्यो।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
ज्यू ज्यू हो, यो क्रुसको जो क्रुसले काम गरेको भन्छ त्यसलाई, त्यो क्रुसले काम गरिरहेको छ तपाईँ हामीलाई जीवनमा। त त्यसप्रति चाहिँ तपाईँ हाम्रो है, तपाईँ हामीले यिल्ड गरिरहेका छैनौँ, आफूलाई दिइरहेका छैनौँ। लु गर मालिक, तपाईँको सेप अनुसार बनाऊ भन्दै तपाईँ हामीले यिल्ड गरिरहेका छैनौँ भने चाहिँ त्यसलाई पनि भन्छ, के भन्छ, अयोग्य रीति र खान्छ र पिउँछ। पढ्नु हजुर
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर, क्रुस चल्नु दिएकै छैन जीवनमा, परक्कै उफ्रिहाल्छ हो भने त नखाँदा पनि हुन्छ। त्यो नखाँदा हुन्छ र नखानु नै पर्छ, त्यसको चाहिँ रिएक्सन हुन्छ, खतरा हुन्छ है। आत्मिक जीवनमा के हुन्छ, डेथ आउँछ। 30
यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए।
यो रोगी छन्, सुति गयो भनेको अब बाइबल पढ्नु मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, सेवा सङ्गति जानु मन पर्दैन, विश्वासीहरूको अनुहार देख्दा रिस उठ्छ हो। त्यो आत्मिक मृत्यु भनेको। सेवा सङ्गतिको भोक छैन हो, बाइबल पढ्ने भोक छैन, प्रार्थना गर्ने एकछिन टाइम पाउँदा कुदेर गएर म दैलो थुनेर प्रार्थना गर्छु, त्यो खालको भोक छैन भने मर्दैछ है, आत्मिक डेथ भइसकेको छ है। डाक्टर बिली ग्राहमले भन्नुहुन्थ्यो नि, उहाँले चाहिँ यस्तो क्लोजेटमा चाहिँ कतिखेर चाहिँ म चाहिँ के गरौँ, मेरो कोठाभित्र पसेर चाहिँ म छिटकिनी लाएर चाहिँ म प्रार्थना गरौँ, प्रभुसँग बात गरौँ, उहाँको त्यस्तो हुन्थ्यो अरे। र म सकेँ। अनि उहाँले भन्नुभएको छ, र क्लोज गर्दा हुन्छ, उहाँले भन्नुभएको छ एउटा सानो कथा भनेर म राख्छु ल उहाँको प्रार्थनाको विषयमा। बिली ग्राहमले तपाईँ एकजनाले सोधे अरे क्या, तपाईँले के चाहिँ गर्नु, तपाईँको गल्ती चाहिँ के छ, यत्रो के भन्छ मिनिस्ट्री, तपाईँले यति लामो सेवाकाई गर्नुभयो, यत्रो संसारको सबै देशमा तपाईँले प्रचार गर्नुभयो, प्रभुमा भइकन चाहिँ आइकन चाहिँ तपाईँको के छ गल्ती, के चाहिँ फल्ट छ तपाईँको जीवनमा भनेर सोद्धाखेरि चाहिँ केमा चाहिँ तपाईँलाई चाहिँ नराम्रो लाग्छ आफ्नो विषयमा भनेर चाहिँ सोधे अरे। सोद्धाखेरि चाहिँ बिली ग्राहमले भन्नुभयो अरे, म धेरै बोल्ने मान्छे हो भन्नुभयो अरे, म धेरै बोल्छु भन्नुभयो अरे, म प्रार्थना चाहिँ कम्ती गर्छु, म चाहिँ धेरै बोल्छु भन्नुभयो है। सुन्नुहुँदै होला है। त प्रार्थना चाहिँ म प्रचार चाहिँ म धेरै गर्छु, प्रार्थना चाहिँ म कम्ती गर्छु भन्नुभयो अरे। त त्यसो भए कति प्रार्थना गर्नुहुन्छ त भनेर सोद्धाखेरि चाहिँ म 6 घन्टा मात्रै प्रार्थना गर्छु नि भन्नुभयो। 6 घन्टा प्रार्थना गर्नु चाहिँ उहाँको चाहिँ भुल अरे। 6 our prayer चाहिँ उहाँको चाहिँ फल्ट अरे। भनेपछि तपाईँहरू चाहिँ केमा होला हो कि भन्नु? उहाँको यस्तो बेसब्री हुन्थ्यो भन्छ कि कुदेर गएर चाहिँ कतिखेर चाहिँ म छिटकिनी लगाएर के गरौँ, ढुङ्गामा बसौँ। त्यो हो नि त जिउँदो जीवन है। त्यस कारणले गर्दाखेरि रोटी दाखरसलाई तपाईँ हामीले हल्का रूपमा खाइरहेका छौँ है भने चाहिँ आत्मिक डेथ हुन्छ भनेको चाहिँ त्यही हो। छैन बाइबलमा धुलो लागेर छैन, आइतबार आउने बेलामा टुक्टुकाएर सेवा आउनुपर्छ हो, त्यही हो आत्मिक मृत्यु भनेको।
वचन के अरे प्रार्थना छैन है, सङ्गतिको भोग छैन, तिर्खा छैन होइन, तपाईँहरूले आफैले पनि के गर्नुहोस्,